नमस्ते सबैजनामा। अस्ति चाहिँ मैले तपाईहरुको लागि भनेर कोरोना भाइरसको बारेमा केही एउटा भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ धेरैजनाले मलाई सोध्नुभयो कि यसको लक्षण कस्तो हुन्छ दिदी, हैन, यसको उपचार के हो, यसबाट बच्ने उपाय र यो रोग लाग्ने नदिन के गर्न सकिन्छ भनेर मलाई धेरैले क्वेसन गर्नुभएको थियो फेसबुकमा। र सबैजनालाई thank you very much हैन। यो भिडियो चाहिँ सबैजनाको लागि मैले बनाएको भिडियो बनाउँदैछु यो भिडियो हैन। यो चाहिँ तपाईको मुख्य लक्षण, तपाईको कोरोना भाइरसको मुख्य लक्षण के हो भन्दा चाहिँ तपाईको मुख्य लक्षण तीनटा छ हैन। तपाईको 100 डिग्री, एकमा के छ भने तपाईको 100 डिग्री भन्दा बढी तपाईको ज्वरो आइरहने कन्टिन्युअसली हैन। तपाईको श्वास, 2 नम्बरमा के छ भने श्वास प्रश्वास प्रणालीमा तपाईलाई सास फेर्न गाह्रो हुने त्यस्तो खालको समस्या देखिने। र 3 नम्बरमा के छ भने रुगाखोकी लाग्ने, कन्टिन्युअसली तपाईलाई रुगाखोकी लाग्ने त्यो छ भन्दा चाहिँ तपाईको यसको उपचार के छ भन्दा यसको उपचारै छैन। किन भन्दा कोरोना भाइरस विरुद्ध चाहिँ तपाईको खोप बनेकै छैन भनेर म भन्न चाहन्छु हैन। तर यसको बच्ने उपाय र यो रोग लाग्ने नदिन के गर्न सकिन्छ भन्दा चाहिँ 6वटा पोइन्टहरू मैले लेखेर लिएर आएको छु, कृपया ध्यान दिएर सुनिदिनु होला हैन। फर्स्टमा चाहिँ तपाईँले के गर्नु पर्यो नम्बर 1 मा भन्दा नियमित रूपमा हात धुनु पर्यो। कसैलाई छुइसकेपछि अथवा के गरेपछि हात धुनु पर्यो हैन। अनि 2 नम्बर हात पनि साबुन पानीले धुनु पर्यो हैन, त्यो भनेर भन्न चाहन्छु। र 2 नम्बरमा के छ भने तपाईँले खोक्दा हैन, खोक्दा अथवा हाच्छिउ गर्दा चाहिँ तपाईँको यो नाक र मुख चाहिँ तपाईँले छोप्नु पर्यो, त्यो भनेर म भन्न चाहन्छु हैन। र 3 नम्बरमा के छ भने यदि तपाईँलाई फ्लू सम्बन्धी रोग लागेको छ, जस्तै स्वाइन फ्लू, बर्ड फ्लू सम्बन्धी रोग लागेको छ भने तुरुन्त तपाईँले चाहिँ हस्पिटलमा गएर उपचार गरिहाल्नु पर्यो भनेर म भन्न चाहन्छु। र 4 नम्बरमा के छ भन्दा चाहिँ यदि फ्लू सम्बन्धी रोग लागेको कुनै व्यक्ति छ हैन, अलरेडी लागिसकेको व्यक्ति छ भने त्यस्तो मान्छेलाई भेट्न नजाने, तपाईँ भेट्न जाने हो भने फोनमा कुरा गर्ने अथवा पत्रचार गर्ने, तर डाइरेक्ट सम्पर्कमा नजाने। जानै पर्ने त्यस्तो आयो भने सतर्कता अपनाउने, मास्क लगाउने, भिडभाडमा हिँड्दा पनि मास्क लगाउने, त्यो भनेर म भन्न चाहन्छु हैन। 4 नम्बरमा। 5 नम्बरमा के छ भन्दा चाहिँ तपाईँको जङ्गली तथा घरेलु वन्यजन्तुहरू हुन्छ नि, त्यस्तो खालकोलाई नछुने, डाइरेक्ट गएर नछुने, त्यस्तो जनावरहरूलाई नछुने। र 6 नम्बरमा के छ भन्दा चाहिँ तपाईँको यदि तपाईँले पशुपन्छीको मासु खानुहुन्छ हैन, मासुको कुरा आउँछ जहाँ गए नि हैन, मासु खानुहुन्छ, अन्डा खानुहुन्छ भन्दा चाहिँ तपाईँले एकदम कम्प्लिटली पाकेको खाने हैन, पकाएर राम्ररी पकाएर मात्रै खाने, अन्डा हाफ बोइल नखाने, अन्डा फुल बोइल मात्रै खाने भनेर त्यसरी म तपाईहरुलाई चाहिँ भन्न चाहन्छु। 6वटा पोइन्ट तपाईको कोरोना भाइरस विरुद्ध सबैले आवाज उठाउनु होला। त मैले तपाईलाई 3टा लक्षण, मेन लक्षणहरू र यसको बच्ने उपाय र यसको खोप छ कि छैन त्यसको बारेमा मैले सबै तपाईहरुलाई चाहिँ यो भिडियोमा मैले बताएको छु। र वान्स अगेन हैन, तपाईहरु सेफ रहनु होला। हाम्रो देशमा कोरोना भाइरस छिर्दै नछिरोस् हैन, हाम्रो 3 करोड जनतामा कोरोना भाइरस लाग्दै नलागोस्, सकभर हैन, संसारभरि नै नलागोस् यो भाइरस चाहिँ विरुद्ध चाहिँ अझै हाम्रो धेरै आवाज उठाउन जरुरी छ भन्दै thank you very much.